Good morning, this is the vlog 3 and welcome you all again in Explore with Lalit. र आजको जुन चाहिँ यो होटल थियो, अब यहाँबाट चाहिँ हामी अब जानेवाला छौँ तपाईँको नेक्स्ट डेस्टिनेसन है। अब चाहिँ केटाहरू सबै रेडी भएर अब चाहिँ जानेछौँ अब डाइरेक्ट प्रयागराज। कि आज पहिला घुमेर जाने बनारस? आज बनारस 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 बनारसपट्टि जाँदै गर्दा सो बेडिङ सेडिङ मिलाउँदैछ यता चाहिँ। अब डाइरेक्ट जाइन्छ हामी बनारस। निस्किनु जहिले पनि पोजमा रेडी हो त हाम्रो दाजु त, आएको छ है, आएको छ है जेडी चाहिँ। अब बनारस गएर चाहिँ के गर्ने दाजु?
बनारस म नाचिदिइहाल्छु, मन्त्र पनि भनिदिइहाल्छु, डान्स पनि लगाइदिन्छु।
एउटा मन्त्र भन्नुपर्छ है। अँ जेडीको डान्स गरिदिने,
सबले लाइक गर्नु पर्यो यो भिडियोलाई चाहिँ। अब 1 करोड चाहिँ ल्याउनु पर्यो
भ्यू 1 करोड भ्यू आउनुपर्छ है यो भिडियोमा चाहिँ बनारसको।
हाम्रो एकदम ललित भाइलाई सबैले सपोर्ट गर्नु पर्यो। हाम्रो ललित भाइले नै अगाडि बढेर चाहिँ एकदम सबले सपोर्ट गर्यो, 1 करोड भ्युज।
1 करोड view. Thank you JD. ल रोशन दाजु बनारस, पपे बनारस। ल अब बिस्तारै बिस्तारै क्रमैसँग यहाँबाट निस्किने। अब चाहिँ यहाँबाट हामी डाइरेक्ट जाँदैछौँ बनारस। सो तपाईँले यतातिर पनि हेर्नु। हेलो सरजी, सरजी कहाँ से आए आप लोग?
हेलो, हम लोग यहाँ भुवनेश्वर से आए।
सर आप लोग भी उधर ही जा रहे हैं प्रयागराज के सेफ्टी के लिए ना?
उधर ही जा रहे हैं, बस वही जा रहे प्रयागराज।
हाँ, आज आप लोगों के साथ रह के बहुत सेफ्टी फील हुआ हम लोगों को भी। इधर आज चाहिँ यहाँ आइटिबिपी पनि हुनुहुन्थ्यो होइन। सो यस्तै छ। अब यहाँबाट हामी डाइरेक्ट जाँदैछौँ प्रयागराज। सो लोग आप प्रयागराज जा रहे हैं क्या? आप प्रयागराज जा रहे हैं आप? हाँ, हम भी उधर ही जा रहे हैं। हाँ, बाइक से जा रहे हैं। तो इतना दूर से आ रहे हैं हम लोग तो। हम अभी सिक्किम से आ रहे हैं। हाँ सर, हाँ सिक्किम का। हाँ एक हम तो पहला एक्सपीरियंस हो गया, एक दिन में 550 किलोमीटर चल दिया हम। आप लोगों के साथ रह के अच्छा लगा हम लोगों को। हाँ, आसाम इसमें एक बोल दीजिए ना सर।
यो आसामी हो, यो आसामी हो, नेपाली हो?
यो अरे हाँ, ए नेपाली हो तपाईँ? नेपाली बुझ्नुहुन्छ?
आसामी है।
ए तपाईँले त तपाईँ त नेपाली जस्तो बोल्नुभयो।
ठीक है, ठीक है।
त्यहाँबाट चाहिँ हामी निस्केको थियौँ बनारसपट्टि भनेर चाहिँ पप्पे जी सब होइन, त्यहाँ जीवन दा पनि हुर्र स्कुटी बाइक सरी बाइक स्टार्ट गरेर त्यहाँबाट लागिरहेको थियो। तर होइन हाइवे त अब उत्तर प्रदेश सायद छिरिसकेको थियौँ हामी। हेर्नुहोस् त उत्तर प्रदेशको एक दुईवटा दृश्यहरू, रेल पनि दन्न न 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 गर्दै जाँदै गरेको होइन, अत्यन्त रमाइलो एकदम। अब बनारस हामी पुगिसकेको थियौँ, क्राउडेड। यो कहाँ हो जग्गा भनेको पार्किङ गर्ने यहीँ छ त हौ, उपरी जग्गा देखेनौ भने कहाँ हो पार्किङ भन्छु, अझै उप्पर उप्पर यहाँ माथि हेरोस् त, यहाँ माथि यो पार्किङ डल्लै हो त भनेको पार्किङ रहेछ। फेरि एकदम स्मार्ट पार्किङ क्या हो।
यो चाहिँ तपाईँले स्मार्ट पार्किङ देख्नुहुँदैछ एकदम
यहाँ त हामी मान्छे मात्रै लिफ्टमा जाने, तर यहाँ त बाइकै पुरा जेडीले अगाडि हालेर त्यहाँबाट पप्पे पछि पछि गर्दै सबिनले टक्कै हामीले बाइकमा लिफ्टमा हाल्यौँ।
लिफ्टभित्र।
अन्त लिफ्टमा हालेर चाहिँ फेरि हामी माथिपट्टि जानुपर्ने, टक्क माथिल्लोपट्टि गएर स्वाट्टै लिफ्ट खोल्यो। त्यहाँबाट चाहिँ सबिनले बाइक निकाल्यो, पहिला जेडी जान्छ, जेडी हुरुरुरुरु स्टप गरेर अब चाहिँ पार्क गर्नुपर्छ स्मार्ट वेमा भनेर चाहिँ सबिन सट्टै पार्क गर्नु लग्यो। टक्कै पार्किङ फेरि मजाको खाली जग्गा पायौँ हामीले होइन। र अहिले चाहिँ एकदम तातो तातो चिया खाइ हुँदैछ विथ मटकामा।
गङ्गा स्नानको लागि जाँदैछौँ।
ए गङ्गा नदी पुग्छ है। सो बनारस हामी फाइनली आइपुग्यो र यहाँ क्राउड तपाईँहरू हेर्न सक्नुहुन्छ होइन।
जीवनले चाहिँ साडी किन्छु भन्दैछ उसको बिहाको लागि, नयाँ भाउजूलाई। तर भाउजूको हामीलाई पनि थाहा छैन नि त फेरि।
मैले हिजो राति सुन्दाखेरि गफ त सुनिने तर केही बुझ्नै सकिनँ।
त्यस्तो गफ गऱ्यो।
र यसरी नै सबिनले टिका लगाउँदै जय भोलेनाथ भन्दै है सबिनले टिका टक्कै लगायो। महाकालको हेर्नुहोस् तपाईँ स्ट्याम्प कसरी लगाउँछ, यसरी लगाउँदो रहेछ टिका चाहिँ टक्कै हातले लगाएर स्ट्याम्प जय महाकाल। पप्पे फेरि एक्साइटेड अब मेरो पनि लगाउँछु भनेर लु पप्पेलाई पनि महाकाल ढ्याप्पै लगाइदियो। पप्पेलाई चाहिँ टक्क टिका पनि गुरुजीले एक्स्ट्रा छ्याप्पै लगाएपछि रोशन दाजुको टर्न, म एकदम रेडी फेरि एक्साइटेड निधार खोल्दै गरेको होइन। टक्कै अब मेरो टर्नमा चाहिँ मजाले गुरुजीले दलेर यो के हो पनि है, सायद केहीको मिश्रणहरू हुनसक्छ। जय महाकाल भनेर लगाएपछि चाहिँ टक्क टिका लगाएपछि अब जेडी अब गर्नुपर्छ। जेडी फेरि कहाँ कमी हो, जेडीलाई त अझै मजाले घेरा पहाड जस्तो बनाइदिए चडक्कै हामीभन्दा पनि। त्यसरी नै फेरि जेडीलाई पनि जय महाकाल जय श्री राम लगाएर चाहिँ टक्कै टिका लगाएर हामी चाहिँ हरिद्वारको जुन चाहिँ त्यो भ्यू छ त्योपट्टि लाग्यौँ। हेर्नुहोस् त मान्छेहरू कति भक्तजनहरू है, एकदम मनै हर्षित भयो यो देखेर। पप्पेलाई अगाडि लगाएर लु भनेको त फेरि हामी पनि कहाँ छौँ, यता पनि देखाऊ है भनेर जेडी र रोशन दाजु पनि खुसीसँग जोसिलोमा चाहिँ हामी हरिद्वारपट्टि यो देखायौँ। अन्त एउटा आयो फेरि लु बोटिङ जानुपर्छ है भन्दै बोटिङ खेलाउने मान्छे रहेछ, यसले चाहिँ हामीलाई अगाडि नै पक्रेको थियो। अन्त के गर्ने जेडी बोटिङ खेल्ने हो भनेको जेडी त फेरि कहिले भाइ मै कुदाउनु सक्छु, म डाइभ हान्नु पनि सक्छु, म त अहिले खोलामा गएर 10 डुबुल्की हान्छु भने जेडीको जोस अलवेज जोसिलो, कहाँ कमी छ हो ल भनेर चाहिँ हेर्नुहोस् भित्तामा पनि एकदम स्ट्रक्चर मजाले देखाइरहेको यहाँ होइन। र यता कुनै ऋषिहरूको फोटोहरू होला। र म चाहिँ एकदम एक्साइटेड थिएँ। अन्त पहिला चाहिँ म नदी हेरिहाल्छु, गङ्गा नदी हेरिहाल्छु भन्ने नै थियो नि त, किनकि अब गङ्गा नदी मैले देखेकै थिएन फ्रेङ्कली स्पिकिङ है। र यसरी नै गङ्गा नदीको भ्यूहरूपट्टि टक्कै लाग्यौँ। अन्त बोटको हाम्रो मिलायौँ चाँजो पाँजो सट्टै मिलाएर चाहिँ अब बोटमा चढ्ने टाइम। जेडी पहिला सुत्तै बोटमा चढ्यो, पप्पे ल है कमन यास भनेर पप्पे पनि टक्कै बोटमा, रोशन दाजु पनि टक्कै बोटमा, लु अब त जानै पर्ने हो, म पनि छ्याप्पै उडेर टक्कै बोटमा गएँ। सबिन अगाडि चढेको थियो। अब चाहिँ बोटमा चढ्दा जोसिलो भयौँ हामी एकदम। हेर्नुहोस् भ्यूहरू माथि जुन चाहिँ हरेक घाट, धेरैवटा घाट यहाँ रहेछ, लगभग 145वटा घाट छ भन्ने हामीले चाल पायौँ है। र सबिन गङ्गाधराय भन्ने गाना चाहिँ मजाले लगाउँदै एकदम बनारसै रमाइलो बनायो है। अन्त यसरी नै राजस्थानको मान्छेहरू पनि थियो। अन्त राजस्थानको मान्छेहरूले कस्तो लाग्यो सिक्किम भन्दाखेरि चाहिँ बब्बाल। अब त्यहाँबाट हाम्रो स्टार्ट गर्ने बेला भएको थियो बोट। अन्त बोट स्टार्ट नहुनुको कारणले गर्दाखेरि चाहिँ एउटा हाम्रो मेकानिक आएको थियो, बोट स्टार्ट गर्नु या भन्छ बोट स्टार्ट हुँदैन, या भन्छ बोट स्टार्ट हुँदैन, या चाहिँ ट्राई गर्छु भने या केही गर्दा पनि बोट स्टार्ट हुँदैन है। र त्यहाँबाट चाहिँ अब अर्को बोट लिएर आऊ, हुँदैन यो बोट भनेर हामीले सबै मजाले भन्यौँ। लु फाइनली हामीले पायौँ अर्को बोट। अन्त हेर्नुहोस् बनारसको भ्यू कति रमाइलो, कति दामी, गङ्गा नदीको एकदम। राजस्थानीहरूलाई कस्तो लाग्यो भनेको दामी छ भन्छ। लु सिक्किम आउनु घुम्नु भनेको थिएँ, ओके ओके भनेर चाहिँ त्यहाँबाट चाहिँ हेर्नुहोस् त एक दुईवटा मैले भ्लगिङको लागि दिएँ। अन्त अब यस्तो मजाले दिँदै थिएँ, तर के गर्नु माइकको साउन्ड नआउनुको कारणले गर्दाखेरि चाहिँ यो भोइस ओभर हाल्दैछु होइन। माइकको साउन्डै मैले अन गरेन रहेछु नि त, त्यसले गर्दाखेरि चाहिँ भ्लगिङ अलिकति नेक्स्ट लेभलमा लानुपर्छ भनेर चाहिँ हामी फेरि पुग्यौँ गङ्गा नदीको पार। गङ्गा नदीको पार जस्तो पुगेको थियौँ। अब निस्किने टाइम भयो, अब हामीले घाटहरू घुमेर निस्क्यौँ। सबैले घोडा खेल्ने भन्यो, घोडा होइन यहाँ त उँटै खेल्नुपर्छ भनेर हेर्नुहोस् त डेजर्ट जस्तो उँटै रहेछ होइन। घोडा पनि एकदम सिँगारेर चडक्कै पारिरहेको, अन्त एकदम मैले छुएँ होइन। त्यहाँबाट चाहिँ अगाडि बढ्यौँ। र यो भाइ चाहिँ जुन चाहिँ डन्ठा बोकेर हिँड्दैछ, यसले चाहिँ यो चाहिँ हो हामीलाई उँट खेलाउने, उँट खेल्नुपर्छ, ए चढ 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 भनेर रोशन दाजु जाँदिनँ भन्दै थियो नि त, तर पनि ए चढ उँट चढ्नुपर्छ भनेर चाहिँ बल्ल बल्ल आएको होइन। उँटमा नचढी हुँदैन भनेर चाहिँ अब घोडामा त चढिरहेको छौँ नि त हामी, पहिला कन्यामतिर पनि चढेको। लु भनेर रोशन दाजुलाई पनि जबरजस्ती हालेर चाहिँ त्यहाँबाट उठेको। हेर्नुहोस् है उँट अब कसरी उठ्छ, दन्ना यत्रो उँट चाहिँ भुत्रुक भुत्रुक गरेर उफ्रिँदा त उठ्दा त एकदम लु हेर्नुहोस् त कस्तो खतराको उँट उठ्यो। अब चाहिँ हामी लाग्दैछौँ उँटको राइड भनेर चाहिँ, डेजर्टै राइड हो भनेर चाहिँ अब हामी चाहिँ यहाँबाट लाग्यौँ गोटुङ टुङ गुडुक गुडुक उँटमा। हेर्नुहोस् त लु म एकदम खुसी, जिन्दगीमा फर्स्ट टाइम उँटमा चढेको, उँट देखेको पनि फर्स्ट टाइम हो। लु अब अलिकति पछाडि पनि देखाइदियो भने जेडीहरू पप्पेहरू एक्टिभ हो, यिनीहरूको त अझै पछाडि बनारसको लुक्स पनि तपाईँले हेर्नु सक्नुहुन्छ। यो हामी फेरि गुटुक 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 जय बाहुबली भन्दा अगाडि बढ्यौँ है। र यसरी नै फेरि हेर्नुहोस् त डेजर्टमा यस गुटुक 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 उँटमा फर्स्ट टाइम चढेको, जोसिलो सबैजना होइन। त्यहाँबाट चाहिँ फेरि हामी गयौँ घाट घुम्दै काशी विश्वनाथ, मर्दाखेरि काशी भन्ने चाहिँ यहीँ रहेछ। हेर्नुहोस् काशी महाराज है, एकदम धन्य भयौँ होइन। त्यहाँबाट चाहिँ खायौँ हामीले अम्बक र हिन्दीमा भन्छ अमरुद।
त्यहाँबाट चाहिँ हामी गयो रुम। अन्त भिडियो कन्क्लुजन गर्ने पनि बेला भइसकिसकेको थियो। अब हेर्नुहोस् भिडियो कन्क्लुजनको लास्ट भिडियो भोइसमा। होल डे घुमेर होइन कस्तो कस्तो तपाईँहरूलाई देखायौँ। र अब भोलि हामी जानेछौँ अयोध्या र आज रेस्ट गर्ने हो, धेरै थाकेँ हिँडेर। र भोलि कस्तो कस्तो हुनेछ फेरि भोलि देखिन्छ। So this much for today. So keep exploring, explore with Lalit and don't forget to subscribe. Bye bye.